नमस्कार अनि धेरै धेरै स्वागत छ मेरो ब्लगमा। आज चाहिँ म कतै गइरहेछौँ हामी हैन। आज चाहिँ मेरो एकदम मेरो आत्मीय दिदी भने पनि साथी भने पनि, तर उसलाई म हुन चाहिँ मभन्दा अलिकति मात्र ठुलो दिदी हो, तर म त्यसलाई चाहिँ साथी नै भन्छु होइन। उसले दिदी भने पनि रुचाउँदिनँ। त्यसको बर्थडे हो अनि बिहान मैले फोन गर्नुपर्ने ठाउँमा उसले 8 बजे फोन गरेर बिहानै खाना खाने गरेर आफ्नो रुम आइज ल भनेर कता जा के अरे हाम्रो गाउँको फुपा आउनु अरे अनि बिरामी हुनुहुन्छ जाम्ला हस्पिटल भनेर बिहान फोन गरेँ कि ल तँलाई म ब्रस गरेर फोन गर्छु भनेको मान्छे मैले सिधै 11 बजे मोबाइल हेरेँ होइन। त्यो चाहिँ एकदम फायर भइरहेको थियो है। अनि यसो अनि 11 बजे नुहाइ धुवाइ खानासाना खाएँ, अझ खाना खाएकै थिएन। अनि नुहाएर अनि यसो मोबाइल हेर्छु त दुई तिनचोटि फोन गरिछे। अनि पछि फेरि कल ब्याक गरेँ, अन्त कहाँ पुगेछ भन्छ। हेर्न मैले खाना खाएको छैन, अब खाना खाएर आउँछु भनेको भयो, खाना नखा बरु म तँलाई खाजा खुवाउँछु यतै आइज भन्दै थिएँ। अनि मैले भने पूजा दिदी हामीसँगै आउने हो कि अफिस आउने हो, काम छ भनेर त्यसलाई भने होइन। अब तर तेरो बर्थडेको दिन मैले यति झुट नबोल्नु पर्ने हो, त्यो भिडियो त हेर्छस् पक्कै पनि थाहा मलाई। त्यसमा चाहिँ त धेरै चित्त नदुखा, तँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना होइन, सुस्वास्थ्य दीर्घायु तथा उत्तर उत्तर प्रगतिको कामना होइन। त्यो जे आँटेको जे सोचेको छ त्यो सबै पुरा होस्। हाम्रा देवी देउता मान्ने कुल देउता सधैँ दाहिने हुन्। म चाहिँ तँलाई सधैँ घरको खम्बा छस्, खम्बा भएर उभिरहेछ, सधैँ पनि उभिन्छस् भन्ने सोच छ होइन। अब जुन एउटा मान्छे अब सानै उमेरदेखि अब त्यो दुःखको कुरा त गर्दिनँ म होइन, कति गरेहास् के गरेहास्, सायद हामी पहिला अब एउटा तेरो र मेरो कनेक्सन तँलाई र मलाई मात्रै थाहा छ क्या। अनि तेरो त्यो सबै म बुझ्छु अनि म मेरो कुरा बुझ्छस्, सधैँ यस्तै रहिरहोस् भन्न चाहन्छु। अनि खासमा तँलाई अघि त्यसपछि त रिसाइस् अनि फेरि तैँले फोन गर्नै छोडिस्, अब त रिसाइस् भन्ने थाहा भयो मलाई, म आउँदैछु भने क्या खाना पनि नखाइजा भनिस्। अनि फेरि अहिले थाहा त तैँले बोलिनस्, इसुले बोली रिसले होला बुझ्छु म, तर हेर अब यस्तै हो, म पनि यताउता सबै मिलाउनु पर्छ अनि त्यही भएर ढिला भयो। सो म चाहिँ अहिले आउँदैछु। अब म त्यसलाई के भनेर ऊ भन्छु भने चाहिँ ल म तँलाई साँझै भेट्छु नि त, तेरो रुममा बस्ने गरेर आउँछु, अहिले आउँदिनँ भनेर तँलाई म यसलाई फोन लाउँछु, यसले के भन्दो रहेछ है। फोन लगाइरह। हेलो,
हेलो।
कहाँ छस् है, कता छस् भने?
ए म
अँ
तर्कुमा छ यहाँ, म मैकिनमा आएको, खाना खाएको छैन कि?
अहिलेसम्म खाना खाएनस्? अहिलेसम्म खाना खाएको छैनस्?
भर्खर हस्पिटलबाट आएको हो कि हामी।
ए
छिटो रुममा जान, त्यहाँ एक्लै खान्थे अनि नजान नजान फुपा पनि आएको कि।
ए एक्लै हेर्न यार, म अहिले आउनै नपाउने भएँ, के गरौँ हेर्न।
कहाँ छ त?
म यता अहिले पशुपतितिर हुँ होइन, साँझ आउँछु नि ल। यदि त्यही पनि ढिला भयो भने त हुँदैन होला यार।
ल ल।
ल ल,
In 200 meters, turn right to stay on M091.
तर यति झुट बोल्नु पनि पर्छ कहिलेकाहीँ होइन। खासमा म आउँदैछु, तँलाई के थाहा, रियाक्सन चाहिँ कस्तो हुन्छ पछि थाहा होइन। अहिलेसम्म खाना खाएन रे आमा, 3 बज्यो।
091, then turn left onto Araniko.
हुन त बिचरा झन् आज बर्थडेको दिन चिल हुने भनेर अफिस पनि छुट्टी लगेर बसेको थियो, लास्टमा 3 बजीसम्म खाना खाएन बिचरा। तर लास्ट मेहनती छ है दिदी। हेलो दिदी, नमस्कार।
हेलो हेलो, नमस्कार।
समात्नु मोबाइल, अप्ठ्यारो भयो
मलाई सामान दिएर अनि हुन्छ त।
ल।
सनिताको आज happy birthday, happy birthday to you Sanita. तिमीले त बोलाएनौ के अरे, हामी त आउँदा पनि आउँदैन।
बिचरा अहिलेसम्म खाना खाइन, कहाँ छ हजुरलाई थाहा नि त यतिका।
सुशीलालाई त्यो बोलाइछिन् बर्थडेमा।
हस्पिटलबाट आएँ अहिले होइन, 3 बजे खानै खाएको थिएँ। अनि बर्थडे कहाँ डेरीमा मैले लिन गएको थिएँ।
कहाँ छिन् त? घरमै छिन्?
अँ घरमै चाहिँ। अब खाना खानु। ल हेर है, चित्त दुखाउनु भयो दिदीले, तैँले बोलाइनस् भनेर खासमा।
ओके ल भाउजू पनि।
तर हजुरलाई कति माया गर्छ त्यसले थाहा छैन हजुरलाई।
Okay, thank you, happy birthday to you.
यहाँ चाहिँ हाम्रो भाउजू हुनुहुन्छ। हेलो नमस्कार, कस्तो भइरहेछ काठमाडौँको बसाइरे क्या?
रमाइलो।
नवलपुर हाम्रो शाखा
महिला विभाग प्रमुख।
महिला विभाग प्रमुख उहाँ चाहिँ, उहाँ पनि कस्तो अनौठो क्या, यहीँ आएर पछि चाहिँ हामीले माया गर्छ भने, तर काठमाडौँ आएको 2-3 दिनपछि हामीले बल्ल थाहा पाएको के। त्यही भएर हामीले त्यस हिजो भेटघाट भयो। अनि अहिले चाहिँ यसो अघि बिहानै अफिस जाने भनेको अब यतै काम परेर यतै बसियो, अहिले चाहिँ अफिस जाँदैछौँ।
ल्याउँछ नि ल्याऊ।
देश र कस्तो लागिरह हामीसँग काठमाडौँ रे क्या?
एकदम खुसी लागेछ हजुरहरूसँग यसरी भेट हुन पाइयो।
एउटा
अनि आउने बित्तिकै भेट्ने प्लान त थियो, तर काम विशेषले गर्दा
अँ भो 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 माया गर्छौँ भनेर के अरे क्या, कि त कोसेली ल्याउनु पर्छ नवलपुरको भनेर सुटुक्क आएर जाने प्लान थियो अरे क्या।
होइन, त्यस्तो भए त कहाँ भेट्न आइन्थ्यो र, गइहालिन्थ्यो नि।
जस्ट जोकिङ, त्यस्तो रमाइलो हो। अब त्यो काम अब आफ्नो हुन्छ होइन, त्यो यस्तै हो, कहिलेकाहीँ चाहँदा चाहँदै पनि भेट भइदिँदैन, त्यो चाहिँ बुझ्छौँ हामी। ठिक छ, ओके,
धन्यवाद।
भन्दा भन्दै जडीबुटीमा जाम परियो। तर मैले त्यसलाई अघि नै फोन गरेको, के पछि त्यो रिसाएर बहिनीले फोन गरेको थियो, कहाँ पुग्नुभयो दिदी भन्दै थियो। अनि मैले त्यसलाई के गफ लगाइदिएको भनेपछि, हेर त यो भ्लग हेरेपछि त पक्कै गाली गर्छस् मलाई। हेर्न यार कस्तो त्यो टिचरको आन्दोलनले जाम रहेछ, त्यही भएर तिन कुने झरेर तिन कुनेबाट हिँडेर तेरो रुम आइराखौँ भनेर अनि इसुलाई भनेको, ल ल दिदी हामी पनि आउँदैछौँ, छिटो आउनु होला भनेर भनेको थिएँ। तर म जाममा पनि परेको थिएन, केही पनि थिएन, अर्कै काममा थियौँ, घरमै थियौँ। त्यही भएर अहिले
घरमा सुतिरहेको थिएँ।
म त कहिले सुत्दिनँ दिउँसो, त्यसलाई थाहा, म सुतेको थिएन, मेरो काम थियो। अनि त्यही भएर सुत्ने मान्छे चाहिँ यहाँ सुतेको थिएँ, म चाहिँ सुतेको थिएन।
कहिले सुत्नु मेरो दिउँसोले फेरि हावा गफ
म दिउँसो सुत्दिनँ, मेरो क्लोज नजिकको मान्छेलाई थाहा छ कि सुशीला दिउँसो सुत्दैन भनेर। कि त रातभरि ए अगाडि बसेर कुपु कुपु खाइरहे, म सुत्दिनँ दिउँसो। अनि यदि अब रातभरि कतै म त्यो भएन भने चाहिँ एकचोटि पनि सुत्दिनँ, रातमा केही काम भयो भने चाहिँ दिउँसो सुत्छु। फोन आयो है गाइज। हे भगवान्, यो कोटेश्वरको जाममा त वाक्कै लाग्छ यो, कति बेलासम्म जाम बस्नुपर्ने हो छि। कोही चाहिँ खाइरहेछन् खाडीमा, मलाई नि तर कस्तो भोक लागिरहेछ अरे क्या।
छेउ छैन त? केक खाऊ न केक।
ओ मैले त केकको कुरै गर्न बिर्सेको थिएँ, केक लिएछु होइन यसको लागि। ह्याप्पी बर्थडे छ नि त। अब हेर तेरो बर्थडेमा हामीले गाडीमा केक काटेर खायो भनेर केक काटेर खाएर जाउँ रे क्या।
होइन तपाईँ खान विपुलालाई ल्याउन है
ल यो स्याउ फुटाइरहँदा मैले मेरो घरको बन गए बेला, अब मैले मेरो आफ्नो भाषामा बोलेँ, ल हेर्नु है कस्तो मेरा लेखाको याद आयो। म बन गए बेला यति मस्त मस्त स्याउ अन्निरिकन जाँदा थियौँ सबजना, कोही स्याउ रिँदा, कोही काङ्ग्रा रिँदा, कोही मकै रिँदा, ओ त ये पनि फुटाउँदा यस्तै गरी अहिले पनि त्यस्तै गरी फुटाएँ। कस्तो घर हो याद आयो है दैनौ मेरा लेखा स्याउ खलिया हुन्न नाना ना भइगयो यता यतै। अब कस्तो याद आउँछ यदि मसँग गोरु चराउन लेखा गए मान्छेले यो भिडियो हेरे भए कमेन्ट गरे है। महेश, रङ्गलाल दाई, जानदेवी, अनि तैँले आयो बेला त सबै रेखा यो बर्थडे गर्लको भएको होइन, त्यो लट्ठीले पनि त्यसको टाउकोमा हानेर यहाँ घाउ पनि छ क्या अहिलेसम्म। अँ त्यो घाउ म देखाउनु छु है गाइज, तर म त्यतिखेर चाहिँ भन्दिनँ, त्यसले नत्र देखाउँदिनँ। खै यहाँ देखाएर तेरो के भएर रहेछ भनेर यहाँ घाउ देखाउँछु, त्यो चाहिँ मैले कुटेको हो त्यसलाई बच्चामा। अनि फेरि अनि त्यो चाहिँ घरमा आएर कुरा लाउने क्या धेरै। त्यसको बाजेको फेरि हामीलाई असाध्यै डर लाग्ने, हाम्रो बाजे एकदम आदरणीय बाजेलाई सम्झिएँ मैले। बाजेको चाहिँ हामीलाई असाध्यै डर लाग्ने, अनि त्यो घरमा आएर बाजेसँग जहिले कुरा लाउने, अनि बाजे फेरि हामीलाई त यस्तो गाली गर्ने कि त्यही भएर हामी बाजेको देखाएर कहिले पनि नबोक्ने क्या, अगाडि जाँदै नजाने, गाली गर्नुहुन्छ भनेर। यति मान्छे थियो, अलिकति बताएँ मैले। फेरि यसको बाबाले राजनीति गर्नुहुन्छ होइन, ए नेताकी छोरी भन्ने भए सबजना, अनि फेरि जेठी पनि भई सबको माया पायो कि फुरुङ्गै। तर त्यो झगडा पार्न चाहिँ सक्दिनँ म, कुट्थेँ त्यसलाई, त्यसले पनि कुट्थेँ मलाई ढुङ्गाले हान्थेँ माथि माथि गएर। दिदीहरू चाहिँ उता अफिस जानुभयो, म चाहिँ यहाँनिर ट्याक्सीमा झरेर जाँदैछु। छि कस्तो बाइक आएको हौ, कति घ्याङ घ्याङ गरे हो। यो केटाहरू त धेरै ओभर स्मार्ट बन्छन् कि, कस्तो रिस उठ्छ अनि। ऊ त्यहाँनिरबाट दिदी चाहिँ अफिस जानुभयो, म चाहिँ सन्ताको कोठा जाँदै हुँ। बिचरा अहिलेसम्म खाना खाएको छैन भन्दै थिएँ, अब के खाना खायो कि खाएन, मैले चाहिँ साँझ आउँछु ल अब भ्याउँदिनँ भनेर त्यसलाई त्यही भन्दै खाउँ झुट बोलेर। सरी यसको लागि डार्लिङ, मतलब त झुट बोलेँ तेरो बर्थडेको दिन पनि रहेछ क्या। अब अनि फेरि अब उसलाई थाहा के म के गर्छु भनेर, अनि म अन्त कतै हुँ भने त उसले अँ भयो न त यस्तो गर्छस् भनेर भन्छ। त्यही भएर मैले त्यसलाई सजिलो एन्सर चाहिँ म पशुपति हुँ भने, त्यसले अनि ए सायद बेवारी चाहिँ लास्ट थियो होला सोची, त्यही भएर धेरै रियाक्सन नै गरिनँ कि ल ल हुन्छ साँझ आइज नि त भनेर भनी अब म जाँदै हुँ। आउँदा आउँदा केकको सिटै सरेछ, यस्तो भएछ। मैले त्यसलाई आउँदैन भने म अब आएँ। के हो त्यसको रियाक्सन कस्तो हुन्छ है गाइज? आन्टी देखेछु म है, ल त्यसको रियाक्सन कस्तो हुन्छ है गाइज? आउनु है मेरो पछि पछि। बाहिर ठ्याक्क न न न
उसलाई देखाउनु
नफाल भयो नफाल। त कहाँबाट घरमा पुगेको थिइनँ? ओ पखाइ माथि
टेबल राख्नु, टेबल राख्नु न त्यो।
बर्थडे भन्ने त हो न।
टेबल लगाएर
ह्याप्पी बर्थडे भन न। Happy birthday.
धेरै खानु भयो तलै
ए ह्याप्पी बर्थडे पनि आयो यहाँ सुशीला ने ह्याप्पी बर्थडे गरे।
ए दिदी
सुशीलाको होइन कि
लाइटर छैन? ह्याप्पी बर्थडे डियर लेखे। ल टिका छैन?
ल ल हुन्छ, मोबाइल बोटा के आइडी के छ भाउजू?
हतार नगर के बिस्तारै गर न।
यो फाइनल्ली होइन मैले यसलाई झुट बोलेँ होइन, हजुरहरूलाई पनि थाहा छ मैले के झुट बोलेँ भनेर। अनि यो चाहिँ रिसा थिइस् त अघिदेखि। मैले बिहान आउँछु 8 बजे फोन गरेँ मान्छे यसले होइन, अब आउँछु ल एकछिन पछि भनेर सिधै 11 बजे मोबाइल हेरेँ, दुई तिनचोटि फोन गरेर रहेछ। अनि यो त फायर भइरह होला जस्तो लागिरहेको थियो। रिसाइनस् त? रिस उठेको थिएन?
उठिरहेको थियो नि।
ए
तर के गर्नु, उठे पनि हुँदैन कि हुँदैन, उठे पनि हुँदैन यो।
हुँदैन यो क्या भयो तँलाई? ल फेरि पनि तँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
शुभकामना।
Happy birthday to you.
के हुँदैन, एकछिनै
Happy birthday to you. राम्रोसँग समात्यो फेरि दुईहरूले समात्न कस्तो अप्ठ्यारो समात्यो।
ल हौ, मेरो ह्याप्पी बर्थडे भयो नि त।
गाइस उहाँ चाहिँ हाम्रो फुपू हो है। अघि हजुर के अरे यो त को हो चिन्दैन यसलाई म।
म चाहिँ भाइ
खै लाइटर then.
म केक खान आऊँ, अरू खान आयो।
तँलाई रुगा लाग्यो जस्तो त केक पाउँदैनस् भाइ।
ओ त्यहाँ रुगा लाग्यो मलाई लाग्यो।
लाइटर देऊ न लाइटर।
ऊ लाइटर चाहिँ तपाईँको हातमा छ।
लाइटर त्यहाँ होला।
छैन ए
यो बाटोमा चाहिँ लाइटर नबालौँ है दिदी, आगो बस्छ खाऊ।
त्यस्तै कहाँ देखाउँछु यो।
मेरो मोबाइलमा पनि बनाइदिए।
कालो चस्मा ला।
तिमी फोटोमै छ ल, भिडियो बना।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
click गर न, फोटो मात्रै हो।
Happy birthday to you dear.
Happy birthday to you. सकिहाल्यो।
क्या गर्ने
लिनु दिदी।
त्यो फोटो नि क्या हो क्या हो?
बनाइराख्नु कस्तो मान्छेलाई यो। ल ब्याक गर। कति वर्ष भइसक्यो
पछि
कसरी लगाउँ, बसिकन कि उठिकन?
जर लाए पनि हुँदो।
टिभी भत्र्याङ्ग भएपछि।
भन्न त
मलाई फर्स्ट टाइम टिका लगाइदिनु भयो।
ए अँ है,
टिका नि के गरेर
टिका नगर्न कस्तो
चिनी हाले, थोरै पानी हाल्नु, चिनी हाल्यो, थोरै पानी हाल्यो,
सही टाइममा पुगेछ त्यो।
नका पानी बनाएको।
सही भयो।
थोरै हाल्ने, थोरै हाल्यो।
एकदम छोटो टाइम लिएर आएको थिएँ होइन, जे होस् आएँ भेटेँ। अब चाहिँ म जान्छु। तँलाई चाहिँ कस्तो फिल भइरहेछ?
मलाई रमाइलो फिल भयो। फर्स्टमा चाहिँ रिस उठेको थियो अघि नआउने भन्दाखेरि चाहिँ, अनि मलाई चाहिँ अहिले चाहिँ कस्तो यहाँनिर आउँदाखेरि त म त के गर्छन् यिनीहरू भन्नु त, यहाँनिर देखि त म त डर लाग्यो।
हो कि होइन जस्तो लाग्यो?
अँ,
ओके, फेरि पनि तँलाई जन्मदिनको धेरै धेरै शुभकामना होइन।
thank you.
तेरो इच्छा आकाङ्क्षा पुरा होस्। अनि मलाई झुट नबोलिस् त, अस्ति न्यु इयरदेखि तँलाई पनि रिस उठेको थियो, एक भन्छस् एक ठाउँ जान्छस्, त्यस्तो नगरिस्। अनि ठिक छ, हामी दिदी बहिनी साथीभाइ जे भन्यो भने हामी तर सधैँ यस्तै रहिरहोस् होइन। त्यस हुन्छ नि अब त्यो साथ सपोर्ट माया
Okay,
खै कतिसम्म हुन्छ।
ल
के बिहे गरुन्जेलसम्म रे, त्योभन्दा पछि हुँदैन।
पछि भेटेकै नि।
सँगै लगाएर जाम्ला।
भयो भयो, तेरो सल्ता पनि छैन मलाई, केटै नपाएको त। ओके गाइस, जस्ट जोकिङ, रमाइलो।
त्यो भात खाएर।
ल bye. Okay guys, bye bye. अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। म पक अहिले पक।